विश्वको आर्थिक राजधानी मानिने न्युयोर्कमा विश्वमै पहिलो पटक एक 34 वर्षीय South Asian Muslim mayor elect भए।
I can see the dawn of a better day for humanity.
Mayor elect भएको भोलिपल्टै न्युयोर्ककै ज्याक्सन हाइट्सको नेपाली रेस्टुरेन्टमा मोमो पनि खाए। हालको समयमा विश्व समुदायले नै उनलाई कुन रूपले हेरिरहेको छ भन्ने कुराको उदाहरण मामदानीले मोमो खाए, हातले बिरयानी खाए, भाषण सकिएपछि बलिउड फिल्म धुमको गीत बजाए जस्ता कुराहरू पनि न्युजमा खुराक बनिदिनुले प्रष्ट बनाएको छ। तर यिनै मामदानीले लगभग 10 महिना अगाडि जब चुनावमा आफ्नो उम्मेदवारी घोषणा गरेका थिए त्यति बेला यिनले चुनाव जित्लान् भन्ने आकलन कसैले पनि गरेका थिएन। तर यो 10 महिनामा उनले त्यस्तो के गरे, कस्ता मुद्दाहरूलाई उठाए, इलेक्सन क्याम्पेन कसरी गरे जसको कारणले उनले यो हिस्टोरिक जित प्राप्त गर्न सफल भए, उनको उम्मेदवारीदेखि निर्वाचित हुने बेलासम्मको जर्नी नेपालको इलेक्सनको लागि कतिको रेलेभेन्ट छ, यस्तै यस्तै प्रश्नको उत्तर खोज्नको लागि आजको भिडियो सुरु गरौँ, जसको सुरुवात गरौँ मामदानीको अर्ली लाइफबाट। तर त्योभन्दा अगाडि एनपिएल चलिरहेको छ र एनपिएललाई विश्वभरि डिसहोम गोले एड फ्री स्ट्रिमिङ पनि गरिरहेको छ। एड फ्री स्ट्रिमिङ गर्नको लागि नेपालबाट 300 रुपैयाँ, मिडल इस्टबाट 500 रुपैयाँ र इन्डिया बाहेकका अरू देशहरूबाट $10 सब्सक्रिप्सन लिएर पुरै सिजन मजाले हेर्न सकिन्छ। यसको लागि डिसहोम गो एप डाउनलोड गरेर आफ्नो जियोग्राफिकल रिजन अनुसारको प्लान सेलेक्ट गर्नुहोस् र आफूलाई सजिलो पर्ने कुनै पनि डिजिटल पेमेन्ट मेथड युज गरेर पे गर्न सकिन्छ। नेपालबाट सब्सक्रिप्सन लिने मध्ये 4 जना सब्सक्राइबर्सले हरेक हप्ता लकी ड्र मार्फत आइफोन 17 प्रो म्याक्स पनि जित्न सक्नुहुनेछ। डिसहोम गोको डाउनलोड लिङ्क तल डिस्क्रिप्सनमा राखेका छौँ, गएर चेक गर्नुहोला। Now let's get back to the video. Zohran मामदानीको जन्म सन् 1991मा युगान्डाको राजधानी क्याम्पालामा भएको हो। बुवा मोहम्मद मामदानी र आमा मीरा नायरको एकमात्र सन्तान रहेका जोरान मामदानी 5 वर्षको उमेरसम्म युगान्डामै हुर्के भने त्यसपछिको 2 वर्ष उनले आफ्नो परिवारसँग साउथ अफ्रिकामा बिताए। सन् 1999मा उनको परिवार अमेरिका बसाइ सरे। युगान्डन इम्प्रिन्ट सहित हुर्किँदै गरेका जोरान जब अमेरिका सरे तब नयाँ ल्याङ्ग्वेज, कल्चर र सोसाइटीलाई कसरी फिगर आउट गर्ने भन्ने कुराको पहिलो पाठ उनले आफ्नै आमा बुवासँग सिके। एकदमै फेमस युगान्डन एकाडेमिक तथा पोलिटिकल थिङ्करको पहिचान बनाएका उनका बुवा महमुद ममदानी कोलम्बिया युनिभर्सिटीमा एन्थ्रोपोलोजी पढाउँछन्। उनकी आमा मीरा नायर पनि renowned Indian American film maker हुन्। फिल्म मेकर मात्र भन्न अलि उचित नहोला, उनी अस्कर नोमिनेटेड डिरेक्टर हुन्। मनसुन वेडिङ, सलाम बम्बई जस्ता फिल्महरू उनले बनाएकी छिन्। बुवा र आमा दुवैजनाको यो इन्टेलेक्चुअल ब्याकग्राउन्डले जोरानको करियर, पोलिटिकल बिलिफ र वर्ल्ड भ्यूलाई राम्रोसँग इन्फ्लुएन्स गर्यो भन्ने हामीले सजिलै अनुमान गर्न सक्छौँ। तर आजको दिनसम्म आइपुग्दा जोरान ममदानी आइडेन्टिटी, पहिचान, पर्सिभरेन्स, लगनशीलता र पोलिटिकल अवेकनिङ, राजनीतिक जागरणको टर्च बियररको रूपमा विश्वभरि चिनिन पुगेका छन्। त्यसको लागि उनको आफ्नै मेहनत, लगनशीलता र शिक्षाको पनि महत्त्वपूर्ण भूमिका छ भन्ने कुरालाई डिनाइ गर्न सकिँदैन। त्यसैले उनको प्री पोलिटिसियन एरालाई पनि एक्सप्लोर गर्न जरुरी हुन्छ। त्यसैले अबको सेक्सनमा हामी कुरा गरौँ मामदानी एज अ ऱ्यापर। मामदानीको स्टोरी पोलिटिक्सबाट सुरु भएको भने होइन, त्योभन्दा अगाडि उनी ऱ्यापर थिए। Yes, rapper and an active hip hop artist at that time. उनले आफ्नो युथमा ऱ्याप गरे र उनको स्टेज नेम अथवा ऱ्याप नेम थियो यङ कार्डमम। त्यसपछि उनले आफूले आफूलाई मिस्टर कार्डमम पनि भन्न थाले। उनले ऱ्याप 2000 देखि 2010 सम्म गरे, तर एज अ ऱ्यापर उनी कमर्सियली इस्टाब्लिस हुन भने सकेनन्। तर नोटिसेबल कुरा के पनि छ भने उनको ऱ्यापमा पोलिटिकल अवेरनेस, सोसल मेसेज जस्ता कुराहरू हुन्थ्यो। उनले मेनली इमिग्रेन्ट्सहरूको स्ट्रगल, रेसिजमको विरोध, अमेरिकन सोसाइटीमा मुस्लिमले भोग्न पर्ने डिस्क्रिमिनेसनको कथाहरू आफ्नो ऱ्याप मार्फत सुनाउँथे। यसरी ऱ्यापर हुने बाटोमा अगाडि बढिरहेका ममदानी कसरी पोलिटिक्समा छिरे वा भनौँ उनको राजनीतिक यात्रा कसरी सुरु भयो, यो कुरा बुझौँ हाम्रो अर्को सेक्सनमा, फ्रम ऱ्याप टु पोलिटिक्स। उनको फर्मल अर्थात् पार्टीसँग इन्भल्भ भएर र इन्फर्मल अर्थात् पार्टीसँग इन्भल्भ नभइकन यो दुईटा राजनीतिक यात्रालाई जोड्ने हो भने उनको राजनीतिक यात्रा लगभग 10 वर्ष लामो छ र उनको राजनीतिक करियर फस्टाउनमा महत्त्वपूर्ण भूमिका खेल्ने उनको कलेज पनि हो। बोर्डिन कलेजमा अफ्रिकाना स्टडिज पढ्दै गर्दाको समयदेखि नै उनी पोलिटिकली एक्टिभ हुन थालिसकेका थिए। यो कलेजमै हुँदाको समयमा उनले स्टुडेन्ट च्याप्टर फर्म गरेर जस्टिस इन प्यालेस्टाइनको एडभोकेसी गरे, जसअनुसार उनले आफ्नो कलेजले इजरायली इन्स्टिट्युसनलाई एकाडेमिक बोइकट गर्नुपर्छ भनेर मुखारक भए। यो कुरा त्यति बेला किन पनि महत्त्वपूर्ण थियो भने त्यही समय विश्वभर प्यालेस्टाइन इजरायल कन्फ्लिक्टको बारेमा जागरण र प्रतिरोधको लहर चर्कँदै थियो र अमेरिकन क्याम्पसहरूमा विद्यार्थीहरूले पहिलो पटक संरचनागत अन्याय, कोलोनियल हिस्ट्री र ह्युमन राइट्सको प्रश्नलाई खुल्ला रूपमा उठाउन थालेका थिए। यसले उनको राजनीतिक सोच, अन्तर्राष्ट्रिय न्यायप्रतिको प्रतिबद्धता र ग्रासरुट एक्टिभिजमप्रति रहेको झुकावलाई अझ बढी गहिरो बनायो। यसरी मामदानीको राजनीतिक यात्राको टुसा कलेजमै उम्रिए पनि त्यो टुसालाई विशाल रुखको रूपमा एस्टाब्लिस गराउनु पर्छ भन्ने सोच तब विकास भयो जब उनले 2014मा प्राइभेट सेक्टरमा फोरक्लोजर प्रिभेन्सन हाउसिङ काउन्सिलरको रूपमा काम गर्ने मौका पाए। फोरक्लोजर भनेको अमेरिकामा धेरै मानिसहरूले लोन लिएर घर किन्छन्। जब उनीहरूले लोन लिन्छन्, तिर्न सक्दैनन्, ब्याङ्कले उनीहरूको घर लिलाम गरिदिन्छ। मामदानीले आर्थिक कठिनाइमा परेर घर लिलाम हुन लागेका परिवारलाई सहयोग गर्थे। बेसिकली यस्तो परिवारलाई कानुनी सल्लाह दिने, ब्याङ्क र पीडित परिवारको बीच मेडिएटरको रोल खेल्ने, उनीहरूको घर बचाउन प्रयास गर्ने उनको काम हुन्थ्यो। उनले काम गर्दै गर्दाखेरि एउटा के कुरा नोटिस गरे भने यो परिवारहरूको समस्या आर्थिक मात्र थिएन, यहाँ नीतिगत समस्या थियो, यहाँ सिस्टममै प्रब्लम थियो। आर्थिक प्रणाली गरिब मान्छेहरूको पक्षमा थिएन, कानुनहरू धनीहरूको फेभरमा बनेको थियो र यो समस्या समाधानको लागि स्थायी नीतिगत समाधान आवश्यक थियो। र उनको यही लर्निङलाई उनले आफू मेयर क्यान्डिडेट हुँदै गर्दाखेरि आफ्नो क्याम्पेनमा मजाले युटिलाइज पनि गरे। मेयरको उम्मेद्वार हुँदै गर्दाखेरि फ्रिजिङ रेन्ट अर्थात् केही समयको लागि भाडा बढाउन नपाइने, सबैको लागि हुने किफायती घरहरू निर्माण गर्ने र निजी घर जग्गाका मालिकहरूलाई अलिकति स्ट्रिक्टर रुल्सहरू लिएर आउने, यी मुद्दाहरू उनका मुख्य चुनावी मुद्दाहरू बन्न पुगे। यसैबीच विभिन्न पोलिटिकल क्याम्पेनहरूमा पनि आफ्नो सहभागिता जनाउँदै आएका मामदानीले सन् 2017मा डेमोक्रेटिक पार्टी मार्फत राजनीतिक यात्रा सुरु गरे र यही पार्टीबाट सन् 2020मा एस्टोरिया क्विन्सबाट 36औं न्युयोर्क स्टेट असेम्ब्ली मेम्बरको रूपमा आफ्नो पहिलो इलेक्सन लडे। यो डिस्ट्रिक्ट भनेको श्रमजीवी वर्ग र आप्रवासीहरूको जिल्ला थियो र यहाँ विभिन्न देशबाट आएका मानिसहरू बस्थे। Greek, Italian, Latin American, Middle East अनि साउथ एसियाका मानिसहरू थिए। त्यसबेला पनि मामदानीको मुद्दा सरल तर शक्तिशाली थियो। सस्तो घर, राम्रो तलब, सबैको लागि हेल्थ इन्सुरेन्स, फ्री एजुकेसन, यी मुद्दाहरूले त्यहाँको श्रमजीवी वर्गको भावनालाई छोयो र मामदानी जित्न पनि सफल भए। उनले त्यो बेला 5 चोटि चुनाव जितिसकेकी एराबेला सिमोतासलाई हराए। यो जितले त्यसबेला पनि अमेरिकन राजनीतिज्ञ र क्रिटिक्सहरू छक्क नै परेका थिए। एउटा इमिग्रेन्ट सिटिजनले एराबेला जस्तो लामो अनुभव भयो कि अनुभवी राजनीतिज्ञलाई कसरी हराए? जवाफ सरल थियो। मामदानीले जनताको वास्तविक समस्याहरूलाई बुझे, उनले जनताको भाषा बोले। तर चुनाव जितिसकेपछि उनको कार्यकाल चाहिँ कस्तो थियो त? न्युयोर्क राज्यसभामा मामदानीले इतिहास रचे। उनी राज्यसभामा पुग्ने पहिलो साउथ एसियन पुरुष बने। युगान्डाली ब्याकग्राउन्डका उनी पहिलो विधायक बने, तेस्रो मुस्लिम विधायक बने। तर ममदानी केवल पहिचानको प्रतिनिधित्वले मात्र सन्तुष्ट थिएनन्। उनी वास्तविक परिवर्तनका लागि काम गर्न चाहन्थे। उनले राज्यसभामा धेरै प्रोग्रेसिभ बिल्सहरू समेत प्रस्तुत गरे। उनले सार्वजनिक आवासको लागि बजेट माग गरे, दैनिक ज्याला बढाउने ललाई समर्थन गरे र राज्यसभामा निरन्तर हेल्थ इन्सुरेन्सको वकालत गरिराखे। पब्लिक स्कुल्समा अझै धेरै इन्भेस्टमेन्टको एजेन्डा उठाइराखे र यही कुरा उनको लोकप्रियता र कामको मान्यताको प्रमाण थियो। र यही न्युयोर्क स्टेट असेम्ब्लीमा उनले आफ्नो आइडेन्टिटी बनाए। 2021मा जब इजरायलले गाजामा आक्रमण गर्यो, ममदानी मुखर भएर प्यालेस्टिनी राइटको साइडमा बोले, इजरायलको अत्याचारको कडा आलोचना गरे, खास गरी महिला र बालबालिकाको किलिङ्सको कडा विरोध गरे। यो त्यो पोजिसनमा बसेर बोल्न सहज थिएन। न्युयोर्क सहर र राज्यमा यहुदीहरूको पपुलेसन धेरै छ, पावरफुल यहुदी अर्गनाइजेसन छन्। त्यस्तो ठाउँमा बसेर इजरायलको आलोचना गर्नु उनको लागि राजनीतिक रूपमा पनि जोखिमपूर्ण थियो। तर उनी नडराइकन आफ्नो सिद्धान्तमा अडिग भए। उनले ह्युमन राइट्स भनेको सेलेक्टिभ होइन अथवा केही ग्रुपको लागि मात्र होइन, सबैको लागि बराबर हो भन्ने कुरा भनिराखे। उनको यही एडभोकेसी र लिडरसिप स्किलको कारण 2022 तथा 2024मा उनी निर्विरोध New York state assembly member निर्वाचित भए। अहिलेसम्म उनले 20वटा विधेयक समर्थन गरेका छन्, जसमध्ये 3वटा कानुन बनेका छन् र तीमध्ये एक भाडा नियन्त्रण विधेयक मध्यमवर्गीय र प्रवासी समुदायमा लोकप्रिय समेत हुन पुग्यो। यसरी हेर्दा ममदानीले पटक पटक आफ्नो लिडरसिप, पोलिटिकल स्ट्यान्ड र भिजनलाई राम्रोसँग स्थापित गर्न सफल भएको भन्न सकिन्छ। तर पनि न्युयोर्कको मेयर नै जित्नु अलि ठुलै कुरा हो। त्यसैले अर्को सेक्सनमा कुरा गरौँ ममदानीको मेयर रेसको बारेमा। 2024को अक्टोबरमा ममदानीले न्युयोर्क सिटीको मेयरको रेसमा आफ्नो उम्मेदवारी दिने घोषणा गरे र यो निर्णय धेरैजनाका लागि आश्चर्यजनक थियो। इनफ्याक्ट उनले मेयरमा आफ्नो उम्मेदवारी घोषणा गर्दाको समयमा विभिन्न पोलिङ एजेन्सीले गरेको सर्वेले उनको भोट सेयरिङ 1% र पोजिसन 9th राखेको दावी गरिरहेका थिए। लगभग 80 लाख जनसङ्ख्या रहेको विशाल सहर, संसारकै राजधानी भनिने सहर, त्यसमाथि उनका कम्पिटिटरहरू, उनकै पार्टी डिएसए को प्राइमेरी इलेक्सनमा पनि उनको मेन कम्पिटिटर न्युयोर्ककै फर्मर गभर्नर एन्ड्रयू मार्क कुमो थिए। कुमो परिवार न्युयोर्क राजनीतिमा शक्तिशाली परिवार हो। कुमोसँग पैसा थियो, आफ्नो सङ्गठन थियो, अनुभव थियो, मिडिया कनेक्सन थियो, राजनीतिक सम्पर्क थियो, सबै कुरा थियो। इन कन्ट्रास्ट मामदानीसँग थियो चुनावी एजेन्डा मात्र। र ती चुनावी एजेन्डाहरू कस्ता थिए एकचोटि डिटेलमा हेर्ने प्रयास गरौँ।
पहिलो, सुरक्षित सहर। न्युयोर्क सहरमा अपराध बढिरहेको छ, जनता असुरक्षित महसुस गरिरहेका छन्। ममदानीले सुरक्षाको अर्थ केवल पुलिस बढाउनु मात्र नभएर सुरक्षाको अर्थ गरिबी घटाउनु पनि हो, बेरोजगारी घटाउनु पनि हो भने र यही कुरा उनको प्रमुख एजेन्डा बन्यो। दोस्रो, सस्तो घरबार। मानिसहरूलाई आधारभूत सुविधाहरू उपलब्ध गराउनु र न्युयोर्क सहर विश्वको सबैभन्दा महँगो सहरमध्येको एक भएकाले यहाँ घरभाडा निकै महँगो छ, जुन धेरै मान्छेहरूको मासिक तलबभन्दा पनि बढी हुन्छ र यसलाई सबैले अफोर्ड गर्न सक्ने बनाउन ममदानीले घरभाडाको मूल्य स्थगित गर्ने प्रतिबद्धता गरे र नयाँ सार्वजनिक आवास निर्माण गर्ने बताए र सरकारले नै सस्तो दरमा घर उपलब्ध गराउने योजना बनाए।
I mean, these are units that should be the bedrocks of economic stability across New York City. But now we have the rents going up on an annual basis.
तेस्रो, निशुल्क शिशु स्याहार। अमेरिकामा चाइल्ड केयर निकै महँगो छ। काम गर्ने आमा बुवाले आफ्नो बच्चालाई हेरचाह केन्द्रमा राख्नुपर्छ। यसको खर्च मासिक 1000देखि 2000 डलरसम्म हुन्छ। धेरै परिवारहरूले यो खर्च धान्न सक्दैनन् र यो समस्याको समाधान ममदानीले निशुल्क शिशु स्याहार सेवा उपलब्ध गराउने प्रतिबद्धता गरे, जसले काम गर्ने आमा बुवाहरूलाई धेरै राहत दिन्छ र यही चुनावी एजेन्डाले धेरैजनाको मन पनि जितेको थियो। चौथो, निशुल्क सार्वजनिक यातायात। न्युयोर्कको सबवे, रेलमार्ग र बस सेवा विश्व प्रसिद्ध छ, तर पनि यो महँगो छ। एकपटकको भाडा लगभग $3, करिब 400 नेपाली रुपियाँ हुन्छ। दैनिक आवत जावत गर्ने मान्छेहरूको लागि यो ठुलो खर्च हुन्छ। ममदानीले सार्वजनिक यातायात क्रमशः निशुल्क बनाउने बताए। पहिले बस निशुल्क र त्यसपछि बिस्तारै सबै यातायात निशुल्क बनाउने कुरा अघि सारे। पाँचौं, सुपथ मूल्यका तरकारी पसल। खाद्यान्न न्युयोर्कमा महँगो छ। महँगो त नेपालमा नि छ, तर न्युयोर्कमा अझ एक्स्ट्रा महँगो छ। गरिब परिवारहरूले दैनिक खानाको खर्च धान्न गाह्रो हुन्छ। ममदानीले सहरले नै सुपथ मूल्यका पसल चलाउने बताए र यी पसलमा आधारभूत खाद्यान्न सस्तो दरमा उपलब्ध हुने कुरा अघि सारेपछि लोवर क्लास र मिडल क्लासहरूको मन जिते। र यी सबै कार्यक्रमहरूको खर्च कहाँबाट आउँछ भन्ने कुरामा ममदानी स्पष्ट थिए। धनीहरूबाट कर लिएर, अर्थात् उनीहरूले खरबपतिहरूलाई अतिरिक्त कर समेत लगाउने प्रतिबद्धता गरे। उनको तर्क थियो धनीहरू धेरै धनी भइरहेका छन् र गरिबहरू धेरै गरिब, यो असमानतालाई पनि घटाउनुपर्छ भनेर उनले धेरै मतदाताको मन जिते। ममदानीको होल इलेक्सन क्याम्पेन नै न्युयोर्क सहरका बासिन्दाहरू के चाहन्छन् भन्ने कुरामा मात्रै केन्द्रित थियो। उनीहरू फिलोसफिकल, अलिकति दार्शनिक, अनक्लियर, भेग कुराहरू चाहँदैनन्। उनीहरू आफ्नो दैनिक समस्याको समाधान चाहन्छन्। त्यसैले उनले घरभाडा कसरी तिर्ने, बच्चाको स्याहार कसरी गर्ने जस्ता आम प्रश्नहरू जसले मान्छेलाई साँच्चै नै चिन्तित बनाउँछ, ती सानादेखि नै तर महत्त्वपूर्ण कुराहरूलाई आफ्नो मुद्दा बनाए। उनको क्याम्पेनमा ठुला ठुला शब्दहरू छैन, नर्मल मान्छेहरूले बुझ्न नसक्ने आर्थिक सिद्धान्तहरू छैनन्। उनले सरल र स्पष्ट रूपमा जनताको समस्या बोले र जनताले त्यो महसुस गरे र मान्छेहरूलाई लाग्यो यो मान्छेले हाम्रो पीडा बुझेको छ र यो नेता हामी जस्तै हो। ममदानी डिजिटल युगका प्रडक्ट हुन् जसले सामाजिक सञ्जालको शक्ति बुझेका छन् र उनले त्यसको भरपूर उपयोग पनि गरे। ममदानी युट्युब, इन्स्टाग्राम, टिकटक सबै प्लेटफर्ममा सक्रिय रहे। उनले एक्लै भिडियो पनि बनाएनन्, उनले कन्टेन्ट क्रिएटरहरूसँग सहकार्य समेत गरे। उनीहरूसँग भेटे, उनीहरूसँग खाना खाए, उनीहरूसँग सडकमा हिँडे अनि भिडियो बनाए। एउटा भिडियोमा ममदानीले एउटा लोकप्रिय युट्युबरसँग न्युयोर्कको सबवेमा यात्रा गरे, सामान्य मानिसहरूसँग कुरा गरे, उनीहरूको समस्या सुने। त्यो भिडियोले लाखौँ बढी भ्युज पाए। ममदानीले भावना, भाषा र भ्युज यो तीनवटा कुरालाई राम्ररी ब्यालेन्स गरेर एउटा शक्तिशाली चुनावी अभियान चलाए र ममदानीको यो बढ्दो लोकप्रियताले एकजना मान्छेलाई चिन्तित बनाइरहेको थियो। ती थिए अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प। न्युयोर्क अमेरिकी राष्ट्रपति ट्रम्पको गृहनगर नै हो।
Before he called the White House home, President Donald Trump's home turf was New York City.
Trump न्युयोर्कमा जन्मे, न्युयोर्कमा व्यापार गरे, न्युयोर्कको रियल स्टेट टाइकोनको रूपमा प्रसिद्ध भए। जब ममदानी मेयरको दौडमा अगाडि देखिन थाले, ट्रम्प बिच्किए। उनले ममदानीलाई आक्रमण गर्न थाले। ट्रम्पले ममदानीलाई कम्युनिस्ट भने, कम्युनिस्ट पागल भने, न्युयोर्क सिद्ध्याउने भने। उनले धम्की दिए यदि ममदानी मेयर बने भने उनले सङ्घीय सरकारबाट न्युयोर्क सहरलाई दिने बजेट कटौती गर्ने भने।
President Donald Trump has said that he will restrict federal funds for New York City if Democratic candidate Zohran Mamdani wins the city's mayoral election.
र ट्रम्पका समर्थकहरूले पनि ममदानीलाई आक्रमण गरे।
I will address that threat for what it is. It is a threat. It is not the law. And too often we treat everything that comes out of Donald Trump's mouth as if it is already legal just by virtue of who is saying it.
उनलाई मुस्लिम भनेर दानवीकरण गर्न खोजे। सार्वजनिक स्थलमा उनलाई निन्दा गर्न थाले। तर लास्टमा उनले जितेरै छाडे।
Mamdani, there he is, on the stage to an electrified crowd at Brooklyn headquarters. History made tonight.
ममदानीको यो जित केवल न्युयोर्कको लागि मात्र होइन, यो विश्वभरका युवा राजनीतिज्ञहरूको लागि प्रेरणाको कथा पनि बन्न सक्छ। इनफ्याक्ट नेपाल जस्तो देशको लागि जहाँ धेरै युवाहरू राजनीतिमा प्रवेश गर्न चाहन्छन्। त्यसो भए यो कथाबाट नेपालले के चाहिँ सिक्न सक्छ त? नेपालमा राजनीतिक नेतृत्व प्राय वृद्ध नेताहरूको हातमा छ। धेरै नेताहरू 70 वर्षभन्दा माथिका छन्, केही त 80 वर्षको नजिक पनि पुगिसकेका छन्। यी नेताहरू दशकौंसम्म सत्तामा छन्, तर नेपाली जनसङ्ख्याको मिडियन एज 26 वर्ष मात्रै छ। यस्तो अवस्था जहाँ देश नै युवा छ, त्यहाँ नेतृत्वमा पनि युवा पुग्नुपर्छ भन्ने माग एकदमै जायज हुन्छ, किनभने युवा नेताहरूले आधुनिक समस्याहरू बुझ्छन्, उनीहरू डिजिटल प्रविधिसँग परिचित छन्, उनीहरू युवा पुस्ताको भावना बुझ्छन् र उनीहरूमा परिवर्तनको जोस र नयाँ ऊर्जा हुन्छ। र ममदानीको जित पनि नेपाली युथहरूको लागि युथ पोलिटिक्समा एन्टर गर्नुपर्छ, लिडरसिपलाई क्लेम गर्नुपर्छ। यसको लागि पोलिटिकल लिङ्क चाहिँदैन, कुर्सीमा जरा गाडेर बसिरहेका पुराना नेताहरूको आशीर्वाद चाहिँदैन, चाहिन्छ त स्पष्ट भिजन, प्लानिङ, सर्भिस डेलिभरी र अकाउन्टेबिलिटी। राजनीतिमा किन आउने, के गर्न आउने भन्ने कुरा स्पष्ट भएर अनि पावरमा पुगेपछि सर्भिस डेलिभरीलाई सेन्ट्रल बनाएर जनताप्रति अकाउन्टेबल र एक्सेसेबल पनि बन्न सक्ने हो भने पोलिटिकल जर्नी स्टेबल हुन सक्छ, सस्टेनेबल हुन सक्छ भन्ने कुराको एक्जाम्पल मात्र होइन, पर्फेक्ट एक्जाम्पल ममदानी हुन्। हामीले यो भिडियो बनाउने निर्णय गर्दै गर्दाखेरि धेरैजनाले ममदानीको राइजलाई क्यारिज्मेटिक राइजको रूपमा डिफाइन गरेको पायौँ, तर रियालिटीसँग भने यो त्यति मेल खाँदैन। ममदानीको राइज च्यालेन्जिङ हो, तर करिज्मेटिक भने होइन। इनफ्याक्ट उनको राइज स्ट्रेटेजिक हो, उनको clear political vision, state assembly मेम्बरमा रहँदा उनको सर्भिस डेलिभरी र अकाउन्टेबिलिटीको उपज हो। उनले पूर्व गभर्नर र गभर्नरको छोरालाई हराउँदै डेमोक्रेटिक पार्टीको पुरानो सत्ताको संरचनालाई चुनौती दिँदै जित हासिल गरेका हुन् र यो जित उनका चुनावी मुद्दाको कारणले प्राप्त भएको हो। र हाम्रै देशमा पनि यस किसिमका च्यालेन्जर पार्टी भित्रै हुन सक्छन् र नयाँ पार्टीबाट पनि उदाउन सक्छन्, तर त्यो उदय यत्तिकै जादुले भने हुँदैन। अनि ममदानीको जितबाट अर्को कुरा के पनि सिक्न सकिन्छ भने विश्वको राजधानी भनेर चिनिएको न्युयोर्क होस् या हाम्रो जस्तो थर्ड वर्ल्ड भनिने नेपालको नुवाकोट, जनताका मुद्दाहरू सरल नै हुन्छन्। हामी नेपालीलाई चाहिएको पनि त्यही बेसिक कुराहरू नै हो: रोजगारी, स्वच्छ खानेपानी, राम्रा सडक, सुरक्षित आवास अनि आफूलाई व्यक्त गर्न पाउने अधिकार। यस्तै यस्तै त हुन् हाम्रो आवश्यकता पनि। त्यसैले ममदानीको जितबाट हामीले सिङ्गापुर र पानी जहाजको सपना देखाएर धारामा पानीको साटो सुवा गरेको हावा पठाउने नेताहरूलाई पत्याउने कि नपत्याउने, यो कुरा हामीले राम्रोसँग थाहा पाउनुपर्छ। कार्यकारी प्रमुख हुँदा टियुमा फ्लडलाइट जडान गरेको भनेर क्रेडिट लिन खोज्ने, तर त्यही कार्यकारी प्रमुख हुँदै गर्दाखेरि सेप्टेम्बर 8लाई बिर्सिनेहरूलाई राम्ररी चिन्नुपर्छ। जेन्जीको माग बमोजिम भनेर पार्टी रेफर्मेसनको नाममा नयाँ पार्टीको नाङ्लो पसल खोल्दै म प्रधानमन्त्री हुन्छु भन्ने अवसरवादीहरूलाई पनि चिन्नुपर्छ। जेन्जी प्रोटेस्टको आफ्टरम्याथ स्वरूप नेपाल अहिले सङ्क्रमणको युगमा छ। गुन्डुबाट जति कुर्लिए पनि, माओवाद छोडेर नयाँ पार्टीको नाङ्लो पसल खोले पनि, महाधिवेशनको नाममा भाँड भैलो मचाए पनि पुराना नेताहरूको राजनीतिक पुँजी सकिँदैछ र यो कुरा फ्याक्ट हो। तर विडम्बनाको कुरा के छ भने नयाँ पुस्ता अझै पनि सङ्गठनात्मक र नीतिगत दृष्टिकोणले अपरिपक्व देखिँदैछन्। यस्तो अवस्थामा ममदानीबाट चेन्ज भन्ने कुरा भावनामा नयाँ तर नीतिमा स्पष्ट र वैचारिक भए मात्र पोसिबल छ भन्ने कुरा हामी नयाँ जेनेरेसनले सिक्न सक्छौँ। उनका अनुभव, अभियान र व्यवहार नेपालका दुवै उमेर समूहका नेताहरू, नयाँ पुस्ताका स्वतन्त्र अभियन्तादेखि पुराना राजनीतिक दलका अनुभवी नेतासम्मका लागि राम्रो केस स्टडी हुन सक्छ। ममदानीको राजनीतिक सफलता अचानक भएको सफलता भने होइन। उनले धेरै वर्षदेखि स्वयंसेवकको रूपमा काम गरेका थिए, जसले गर्दाखेरि उनले जनताको समस्याहरू नजिकबाट हेर्न पाएका थिए। सन् 2020मा पहिलो पटक राज्यसभा चुनाव जिते। त्यसपछि 4 वर्ष राज्यसभामा काम गरे, कानुन प्रस्ताव गरे, जनताको हितमा बोले, आफ्नो विश्वसनीयता स्थापित गरे, आफ्नो आइडेन्टिटीको लागि लडे र आफ्नो आइडेन्टिटी पनि स्थापित गराए। त्यसपछि मात्र 2025मा चुनावको मेयरमा लडे। र फर्केर हाम्रो देशमा आउने हो भने हाम्रो देशमा भएको यो ठूलो राजनीतिक परिवर्तनपछि आगामी चुनावको लागि तयारी गरिरहेकाहरूमा त्यो धैर्यता छ वा छैन, यो प्रश्न पनि अहिलेको टड्गारो प्रश्न हो। ममदानीलाई डोनाल्ड ट्रम्पले कम्युनिस्ट पागलको संज्ञा दिएका थिए। ममदानीका विचार र नीतिहरू अमेरिकामा सामान्य रूपमा देखिने भन्दा धेरै वामपन्थी भएकाले धेरै मानिसहरू उनलाई अझै पनि मन पराउँदैनन्। न्युयोर्कका पूर्व गभर्नर डेभिड पेटरसनले त ममदानी र ट्रम्प दुवैजनाले कुनै निश्चित समूहलाई नकारात्मक ढङ्गबाट हेर्छन् भन्ने सम्मको अभिव्यक्ति दिएका छन् र यसरी हेर्दा उनी आलोचनाभन्दा पर छैनन् भन्न पनि सकिन्छ। राजनीतिमा आलोचना हुन्छ, प्रश्न हुन्छ, विरोध हुन्छ र पछिल्लो समय हामीले धेरै राजनीतिज्ञहरूलाई प्रश्न र आलोचनाभन्दा माथि राखेका छौँ र धेरै आलोचना र प्रश्न सुन्न नखोज्ने नेताहरू पनि भेटेका छौँ। आलोचनाबाट डराउने र भाग्ने नेताहरूबाट परिवर्तन सम्भव होला त? ममदानीको जितबाट सिक्न सकिने पाठ यो पनि हुन सक्छ। ममदानीले गरेको राजनीति समावेशी राजनीति, र त्यसैले उनले विभिन्न समुदायहरूको समर्थन पाए। मुस्लिमहरूले मात्र होइन, यहुदीहरूले पनि समर्थन गरे, आप्रवासीहरूले मात्र होइन, स्थानीय अमेरिकीहरूले समेत समर्थन गरे। र नेपालको युवा राजनीतिज्ञहरूले थाहा पाउनुपर्ने अर्को कुरा भनेको समावेशी बन्नुपर्छ। केवल एउटा वा आफ्नो समुदायको लागि मात्र होइन, सबैको कुरा गर्न सक्नुपर्छ, सबैलाई साथमा लिएर अगाडि बढ्न सक्नुपर्छ। तर यो भन्दै गर्दाखेरि पिछडिएको वर्ग, समुदाय अनि जात जातिको हक हितको लागि भने विशेष पहल र मागहरू पनि आवश्यक हुन्छ। नेपालमा अहिलेको राजनीतिक प्रवृत्ति भनेको पपुलिस्ट लिडरसिपको छ, जसमा बोल्ने जति छन् नीति बनाउनेहरू छैन। ममदानीलाई पनि कतिपयले लेफ्ट पपुलिस्ट भन्छन्, तर फरक के मात्र हो भने उनले जनताको भावनालाई नीतिगत सुधार गर्ने माध्यम बनाए र होपफुल्ली फ्युचरमा पनि उनी यही क्रममा अगाडि बढ्नेछन्। र ममदानीबाट सिक्न सकिने अर्को चिज के हो भने राजनीतिक प्रशिक्षण। उनले केवल चुनाव जित्ने तयारीमा मात्र होइन, उनले आफ्नो नेतृत्व गर्न सक्ने क्षमताको पनि विकास गरे। र नेपालका नयाँ पुस्ताका नेताहरूले सिक्नुपर्ने चिज पनि यही हो। नेतृत्व अभ्यास भनेको क्याम्पेन मात्र होइन, क्यापासिटी बिल्डिङ पनि हो। र नेपालका पुराना नेताहरूले आफ्नो विरासतलाई पुनर्समीक्षा गर्दै भाषणभन्दा बढी पोलिसी इमेजिनेसनमा काम गर्नुपर्ने देखिन्छ। र यसको लागि पुरानाहरूले डाइरेक्ट पावर एक्सर्साइज गर्ने होइन, तर एज अ मेन्टर आफ्नो योगदान दिनु बढी इफेक्टिभ हुन्छ। ममदानीको जितले पनि यो मेन्टरसिप किन इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा सिकाउँछ। कसरी त? ममदानीका राजनीतिक गुरु वा मेन्टर भनौँ अमेरिकाका भेटरन पोलिटिसियन बर्नी स्यान्डर्स थिए। बर्नीले ममदानीलाई जनतासँग कसरी जोडिने भनेर सिकाए र यही मार्गदर्शनले उनलाई सफल बनाए र यसले गर्दाखेरि राजनीतिमा मेन्टरसिप महत्त्वपूर्ण छ भन्ने कुरा देखिन्छ। र नेपाली युवा नेताहरूलाई पनि इमान्दार र अनुभवी नेताहरूको मेन्टरसिप डेफिनेटली चाहिन्छ। तर नेपालमा यस्तो मेन्टरसिपको अभाव छ। युवाहरू राजनीतिमा आउँछन् तर उनीहरूलाई मार्गदर्शन गरिदिने कोही पनि हुँदैन र यसकै परिणामस्वरूप स्वार्थ समूहहरू फेरि एक्टिभ हुन थाल्छन् अनि कोही कोहीले राजनीति नै छाड्छन्। र नेपालमा पनि पोलिटिकल मेन्टरसिपको कल्चर स्ट्याब्लिस भएदेखि धेरै युवा नेताहरू सफल हुन सक्छन्। जोरान मामदानीको जितबाट नेपाली युवा अझै जेनजी विद्रोहको आफ्टरम्याथपछि आफ्नो राजनीतिक यात्रा कसरी सुरु गर्ने वा सुरु गरिसकेकोले कसरी निरन्तरता दिने, कसरी आफ्नो प्रभाव जमाउने भन्ने कुरा सिक्न सकिन्छ। तर ममदानीले अहिले जित मात्र हासिल गरेका हुन्। उनले उठाएका मुद्दाहरू पुरा हुन अझै बाँकी छ। यी मुद्दाहरू पुरा हुन्छन् अथवा हुँदैनन् समयले नै बताउला। तर उनको यो यात्राले राजनीति केवल शक्ति प्राप्त गर्ने प्रक्रिया होइन, सामाजिक र सांस्कृतिक ज्ञान र समुदायसँगको गहिरो सम्बन्धको परिणाम हो भन्ने कुरा बुझ्न सकिन्छ। नेपालमा अब राजनीतिमा लाग्ने समुदायसँग नियमित संवाद, जातीय आर्थिक समानताको बारे सचेतता, भुइँ मान्छेले उठाउने आवाजलाई केन्द्रमा राखेर काम गर्ने, यी कुरा बाहेकको विकल्पै छैन। राजनीति तत्काल परिणाम दिने क्षेत्र पनि होइन। आलोचना, ब्याकल्यास, मिसअन्डरस्ट्यान्डिङ यी सबै कुरा सहन सक्ने इमोसनल रिजिलियन्स र आफ्नो एजेन्डाप्रति दृढ बसेर मेन्टल स्ट्यामिना बिना दीर्घकालीन राजनीति सम्भव हुँदैन। र जित्नु मात्र सबै कुराको अन्त्य होइन, बोलेको कुरा गरेर देखाउनु पर्ने पर्फर्मेन्स प्रेसर, मान्छेहरूको एक्सपेक्टेसन, त्यो कुराहरूलाई म्यानेज गर्न सक्नु, जवाफदेहिता र एक्सेसिबिलिटी, यी सबै कुरा ब्यालेन्स गर्न सक्ने मच्योरिटी पनि चाहिन्छ। र जितपछि पनि एजेन्डा पुरा गर्ने क्षमता भनेको पोलिसीको बारेमा ज्ञान, नीतिको बारेमा ज्ञान, वार्ता गर्न सक्ने क्षमता, यी कुरामा निर्भर हुन्छ। ममदानीले आफ्नो ideological clarity, anti colonial politics, minority rights, housing justice यी कुराहरूलाई निरन्तरता दिए। र नेपाली युवाहरूले पनि ट्रेन्ड पोलिटिक्स नभइकन डिप रुटेड प्रिन्सिपल्स, सिद्धान्तमा आधारित राजनीति अपनाउनुपर्छ। स्थिति अनुसार आफ्नो विश्वास, आफ्नो निष्ठालाई नबदलिकन आफूले विश्वास गर्ने चिजमा सधैँ अडिग हुनुपर्छ। एथिकल कन्सिस्टेन्सी देखाउनुपर्छ। ममदानीको जित उनको लागि अन्त्य होइन, यो उनको कामको सुरुवात मात्र हो र यो सुरुवात ममदानीमा मात्र सीमित छैन। ममदानीबाट इन्सपायर भएर क्लियर भिजन र प्लानिङ सहित सर्भिस डेलिभरी गर्छु र जनताप्रति अकाउन्टेबल हुन्छु भन्ने जो कसैको लागि पनि उनको जित नयाँ यात्राको सुरुवात हुन सक्छ। र यो नयाँ सुरुवातको लागि अगाडि बढ्ने सोच बनाउनु भएका समस्त सबैजनामा हाम्रो तर्फबाट शुभकामना। आजलाई यति नै। See you on next one.